नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानलमा। क्रिकेट जगतका राष्ट्रिय अन्तर्राष्ट्रिय न्युज भिडियोका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आदिल आलमको हेलिकप्टर सट हेर्न इच्छुक भएका फ्यानहरूका लागि यो खबरले केही निराशा पक्कै बनाउनेछ। हो दर्शकवृन्द, आदिल आलमको निलम्बन क्यानले फुकुवा गरे तापनि राष्ट्रिय टिममा फर्किने छैनन्। त्यसका लागि केही समय कुर्नुपर्ने भएको छ। अनुशासन समितिलाई एक हप्ताको समय दिए तापनि समितिले प्रतिवेदन बुझाइसकेको छ। यसै क्रममा एक मिडिया इन्टरभ्यूमा बोल्दै क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले भनेका छन्, उनको निलम्बन फुकुवा हुन्छ, फुकुवा हुँदैमा राष्ट्रिय टिममा आइहाल्छन् भन्ने होइन। उनको आगामी समयको खेल हेरेर उनलाई राष्ट्रिय टिममा ल्याउने नल्याउने भन्ने विषय रहन्छ। मिडियामा आएका हल्ला जसरी आदिलको निलम्बन फुकुवा हुन्छ, तर अहिले नै राष्ट्रिय टिममा आइहाल्छन् खेलिहाल्छन् भन्ने हुँदैन भनेर उनले भनेका छन्। आदिल आलमका फ्यानहरू ढुक्क हुनुहोस्, ढिलो चाँडो आलम टिममा फर्किन्छन्। नेपाल प्रिमियर लिगमा आलमले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। नेपाल प्रिमियर लिगमा अन्य खेलाडीहरू पनि रहन्छन्, उनीहरूमाथि पनि क्यानले ध्यानाकर्षण गरिरहेको हुन्छ। नेपाल प्रिमियर लिगमा आदिल आलमले राम्रो प्रदर्शन गर्न सकेमा उनी टिममा भित्रिनेछन्, अन्यथा उनी टिमबाट बाहिर नै हुनेछन्। अन्य प्लेयरहरूले चान्स पाउने देखिन्छ। यसकारण आदिल आलमले आफ्नो प्रदर्शनलाई अझ राम्रो बनाउनु पर्ने हुन्छ। आदिलका फ्यानहरू ढुक्क हुनुहोस्, उनी ढिलो चाँडो टिममा फर्किनेछन्। हामीले फेरि उनको हेलिकप्टर सटको मजा पक्कै लिनेछौँ। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।